Exogenic process and soil. अहिलेसम्म हामीहरूले एन्डोजेनिक प्रोसेस, त्यसको एन्डोजेनिक प्रोसेसको उत्पत्तिको कारणहरू, त्यसको विभिन्न प्रकार र फोल्डिङ एन्ड फल्टिङको बारेमा अहिलेसम्म हामीले चर्चा गर्यौं। अब हामी यहाँ एक्सोजेनिक प्रोसेसको बारेमा चर्चा गर्छौं। एक्सोजेनिक प्रोसेस नामबाट नै थाहा छ, एक्सो भनेको एक्सटर्नल, अर्थात् पृथ्वीको सतहमाथि, भूपृष्ठमाथि जुन चाहिँ प्रोसेसहरूले काम गर्दछ त्यसलाई भनिन्छ एक्सोजेनिक प्रोसेस। एक्सोजेनिक प्रोसेस चाहिँ एक्सटर्नल प्रोसेस, एन्डोजेनिक भनेको चाहिँ इन्टर्नल, एक्सोजेनिक भनेको चाहिँ एक्सटर्नल प्रोसेस हो। अघि नै यो च्याप्टरको सुरुवातमै पनि भनिसके, एक्सोजेनिक प्रोसेसहरू एकदम धीर सुस्थिर मन्द गतिमा काम गर्ने हुन्, तर यिनीहरूले निरन्तर भूपृष्ठमा चेन्जेसहरू ल्याउन काम गरिरहेको हुन्छ। एक्सोजेनिक प्रोसेसले कहाँबाट आफ्नो एनर्जी डिराइभ गर्छ त भन्दाखेरि एउटा हो सोलर एनर्जी। सोलर एनर्जीले क्लाइमेटिक एलिमेन्ट्सहरूलाई कन्ट्रोल गर्दछ र क्लाइमेटिक एलिमेन्ट बाट यसले आफ्नो फोर्सहरू डिराइभ गर्दछ, जस्तै रनिङ वाटर, विन्ड, ती जम्मै क्लाइमेटिक एलिमेन्टहरूमा आउँछ। अनि अर्ग्यानिजम, लिभिङ अर्ग्यानिजमहरूले पनि यसलाई ड्राइभ गर्दछ। साथै अरू एउटा हो, त्यो हो फोर्सेस अफ ग्रेभिटी, ग्रेभिटेसनल फोर्सले पनि यसलाई कन्ट्रोल गर्दछ। एक्सोजेनिक प्रोसेसमा mainly weathering, erosion, mass wasting र डिपोजिसन, यी चारवटा चिज यसमा सन्निविष्ट गरिएको छ। यो सबैको कामलाई ग्रेडेसनल प्रोसेस पनि भनिन्छ। ग्रेडेसनल प्रोसेस भनेको दुई प्रकारको ग्रेडेसन हुन्छ। एउटा हो डिग्रेडेसन, जसले माथिबाट होच्याउने काम गर्छ, ल्यान्डफर्महरूलाई माथिबाट खियाएर होच्याएर होच्याउने काम गर्छ। अनि एग्रेडेसन, जुन चाहिँले कुनै ठाउँमा कुनै ठाउँलाई अग्लो पार्ने प्रोसेस जारी राख्दछ। र एग्रेडेसन र डिग्रेडेसनलाई जोइन्टली ग्रेडेसनल प्रोसेस भनेर भनिन्छ। अब पहिलो हो वेदरिङ। वेदरिङ भनेको के हो त भन्दाखेरि breakdown and disintegration of the rocks at or near the earth surface. यो अर्थको कुनै पनि एउटा ठाउँमा त्यहाँ भएको शिलास्तरमा जुन चाहिँ टुक्रिने काम हुन्छ, ब्रेकडाउन हुन्छ, डिसइन्टिग्रेसन हुन्छ, त्यसलाई भनिन्छ वेदरिङ। तर वेदरिङ चाहिँ कसरी हुन्छ भने त्यो चाहिँ विदाउट मुभमेन्ट, जहाँ त्यो ढुङ्गा छ त्यही नै त्यो ढुङ्गा टुक्रिने गर्दछ। त्यो चाहिँ हो वेदरिङको एउटा विशेषता। यस प्रकारले ढुङ्गाहरू टुक्रिन सक्दछ, यसरी पनि टुक्रिन्छ। र वेदरिङ तीन प्रकारको हुन्छ। फिजिकल वेदरिङ, जसलाई मेकानिकल वेदरिङ पनि भनिन्छ, केमिकल वेदरिङ अनि बायोलोजिकल वेदरिङ। फिजिकल वेदरिङमा फिजिकली त्यो रक टुक्रिन्छ अथवा डिसइन्टिग्रेट हुन्छ। यसमा कुनै पनि केमिकल चेन्जेसहरू हुँदैन। कुनै पनि केमिकल चेन्जेसहरू चाहिँ हुँदैन। फिजिकली डिसइन्टिग्रेट हुन्छ भनेर त्यसलाई फिजिकल वेदरिङ भनेर भनिन्छ। यसको मुख्यतः के हुन्छ भने फ्रस्ट एक्सनले गरेर ढुङ्गाहरू टुक्रिन सक्छ। अर्थात् कुनै पनि ठाउँमा ढुङ्गाको दरारको बीचमा पानीहरू जम्मा भएको छ भने त्यो पानी जब बरफ बन्छ, अत्याधिक चिसो भएर या त राति धेरै टेम्परेचर फल भएर जब त्यो फ्रिजिङ हुन्छ, त्यति बेर त्यसको भोल्युम लगभग 9% बढ्दछ र जब भोल्युम बढ्दछ त्यति बेर त्यसले त्यो दरारलाई अझ चापको सृष्टि गर्छ र त्यो ढुङ्गा त्यति बेर टुक्रिन्छ। अनि फेरि जाडो अलिकति कम्ती भएपछि या त राति अगर फ्रिजिङ भयो भने दिउँसो फेरि घाम लागेपछि हुन सक्छ, त्यो बरफ फेरि गल्दछ, मेल्ट हुन्छ अनि फेरि त्यही प्रोसेस दोहोरिँदा दोहोरिँदै त्यहाँनिर टुक्रिन सक्छ। अर्को के हुन्छ, टेम्परेचर चेन्ज। बरफ बनिएन तर टेम्परेचर चेन्ज भयो भने त्यति बेर कस्तो हुन्छ भने ब्लक डिसइन्टिग्रेसन हुन्छ। ठुलो ठुलो ब्लकमा त्यो ढुङ्गाहरू टुक्रिन सक्दछ। ग्रेनुलर डिसइन्टिग्रेसन हुन्छ, साना साना ग्रेन्सहरूमा टुक्रिन सक्छ। एक्सफोलिएसन हुन्छ, त्यो चिज माथिबाट प्याजको बोक्रा तासे जसरी हुन्छ या त स्याटरिङ हुन्छ, जसरी तसरी जत्रतत्र त्यो टुक्रिन सक्दछ। अरू एउटा फिजिकल वेदरिङ कसरी हुन सक्छ भने प्रेसर रिलिज। कहीँ पनि अगर ढुङ्गामाथि कुनै अरू एउटा ढुङ्गाले प्रेसर दिएर राखेको छ, हुन सक्छ कुनै मास वेस्टिङको क्रममा त्यो प्रेसर त्यहाँबाट हट्यो, त्यो ढुङ्गा त्यहाँबाट तलपट्टि गयो भने, हट्यो भने जब प्रेसर हट्दछ त्यति बेर त्यो प्रेसर हटेपछि पनि त्यहाँनिर वेदरिङहरू हुने गर्दछ। किनभने अचानक त्यो दबिएर बसिराखेको ढुङ्गा चाहिँ क्लाइमेटिक एलिमेन्टहरूको एक्सपोज हुन्छ अनि त्यही भएर त्यहाँनिर फिजिकल वेदरिङ हुन सक्दछ। अर्को हुन्छ ग्रेभिटेसनल फोर्स। ग्रेभिटेसनल फोर्सले गरेर पनि ढुङ्गाहरू त्यो मुभमेन्टको दौरान, मुभमेन्ट त हुँदैन वेदरिङमा, तर ग्रेभिटेसनल पुलले गरेर पनि त्यो ढुङ्गामा एउटा दबाब पर्दछ र दबाब परेर चाहिँ त्यहाँनिर त्यो टुक्रिन सक्दछ। अब नेक्स्ट हो केमिकल वेदरिङ। केमिकल वेदरिङ भनेको चाहिँ त्यसमा पनि ढुङ्गाहरू टुक्रिन्छ, तर त्यो चाहिँ केमिकल रिएक्सनले गरेर ढुङ्गाहरू टुक्रिन्छ। केमिकल रिएक्सनले गरेर हुन्छ। अघि चाहिँ फिजिकली टुक्रिएको थियो फिजिकल वेदरिङमा, यसमा चाहिँ केमिकल रिएक्सन भएर चाहिँ ढुङ्गाहरू टुक्रिन्छ। कसरी भन्दाखेरि चाहिँ पहिलो हो कार्बोनेसन। कार्बोनेसन चाहिँ कसरी हुन्छ भने वृष्टिपात हुने ठाउँहरूमा जब एटमोस्फेरिक कार्बन डाइअक्साइड पानीमा मिल्दछ त्यति बेर एकदम विक एउटा कार्बनिक एसिड बनिन सक्दछ र त्यो कार्बनिक एसिडले चाहिँ रक्स, ती ढुङ्गाहरू जसमा क्याल्सियम, सोडियमहरू हुन्छ, म्याग्नेसियम, पोटासियमहरू हुन्छ, त्यो ढुङ्गालाई केमिकल रिएक्सन गरेर त्यो एसिडले टुक्राउन सक्दछ। त्यो प्रोसेसलाई भनिन्छ कार्बोनेसन। अर्को हो अक्सिडेसन। अक्सिडेसन भनेको चाहिँ जब अक्सिजनलाई कुनै रक्सको मिनरल्सहरूलाई एब्जर्ब गर्दछ र त्यो अक्सिजन पानीको कन्ट्याक्टमा आउँछ, विशेष गरी जहाँनिर आइरन हुन्छ, जुन ढुङ्गामा आइरन कन्टेन्ट हुन्छ त्यहाँनिर रस्टिङ हुन्छ, खिया पर्दछ र खिया लाग्न थाल्यो भने जसरी कुनै पनि चिज हामीहरूको मेटालिक चिजहरू खिया लाग्यो भने त्यो बिस्तारै बिस्तारै त्यो कोत्रिँदै जान्छ, त्यसै गरी ढुङ्गामा पनि अगर आइरन छ भने त्यो रक पनि त्यसै गरी कोत्रिएर जान्छ, त्यसलाई भनिन्छ अक्सिडेसन। अर्को हो हाइड्रेसन। हाइड्रेसनमा पनि पानीले इम्पोर्टेन्ट रोल नै प्ले गर्दछ। कसरी भन्दाखेरि स्वेलिङ, कुनै कुनै मिनरल्सहरू पानी भेटेपछि त्यो मिनरल्सहरू ठक्क फुल्दछ, फुलेपछि चाहिँ अनि त्यो फुलेर जब अलिकति फेरि त्यो श्रिङ्क हुन्छ त्यति बेर त्यसमा त्यो जुन चाहिँ चेन्जेसहरू हुन्छ त्यसले गरेर चाहिँ रक्सहरू टुक्रिन सक्दछ। अनि अरू एउटा हो सल्युसन। सल्युसन हो जहाँ सिलिका हुन्छ, सिलिकामा पानी परेपछि त्यो चाहिँ रकबाट अलिकति सेपरेट हुन्छ, सल्युबल भएर त्यो डिजल्भ हुन्छ अनि पानीमा डिजल्भ भएर सिलिका सेपरेट भएपछि एउटा मिनरल रकबाट जब हराउँछ त्यति बेर त्यसमा पनि डिसइन्टिग्रेसन हुन थाल्दछ र यी तरिकाहरूले केमिकल वेदरिङ हुन्छ। अनि तेस्रो भयो बायोलोजिकल वेदरिङ। यसमा चाहिँ लिभिङ अर्गानिजमको ठुलो रोल हुन्छ। लिभिङ अर्गानिजम जस्तै हामीले घरमा हामीले बाउन्डरी वाल, त्यो त अब ढुङ्गा होइन तर भए पनि बाउन्डरी वालमा हामीले ठुलो ठुलो रुखको जराहरू आएर त्यो जराले गरेर बाउन्डरी वाल जसरी टुक्रिएको देख्छौँ, त्यसै गरी ढुङ्गाको बिचमा पनि दरारको बिचमा कुनै कारणले अलिकति दरार भएको छ र त्यहाँनिर छेउमा ठुलो रुखहरू छ, जस्तै पिपलको रुखहरू हुन्छ जसको जराहरू धेरै फिजारिएर गएको हुन्छ, त्यो आएर त्यो दरारभित्र पस्यो भने त्यसरी तिनीहरूले त्यो ढुङ्गालाई टुक्रिनमा मद्दत गर्दछ। अर्को हुन्छ लाइकेन एन्ड मोसेस। यसले पनि एक प्रकारको पानीको संस्पर्शमा आएपछि एक प्रकारको एसिडहरू बनाउँछ, त्यसले गरेर पनि त्यो एसिडको कन्ट्याक्टमा आएपछि पनि ढुङ्गाहरू टुक्रिने गर्दछ। अरू एउटा भयो बारोइङ एनिमल, जस्तै गनेउला भयो, त्यहाँबाट साँप भयो, अरू ऱ्याबिटहरू, जुनै पनि मुसाहरू, त्यो बारोइङ एनिमल जब तिनीहरूले दुलो बनाउँदै माटोको मुनि जान्छन् त्यति बेर माटो मुनि त ढुङ्गा हुन्छ र तिनीहरूले त्यसरी पनि ढुङ्गाहरू टुक्रिनमा मद्दत गर्दछन्। अनि अर्को भयो हामी हामी मानिसहरूले हामीलाई अगर बाटोघाटो चाहियो भनेदेखि हामी पहाडमा पनि डाइनामाइटहरू युज गरेर पहाडहरू तोड्दछौँ, त्यति बेर पनि रक्सहरू डिसइन्टिग्रेट हुन्छ, त्यति बेर पनि वेदरिङ हुन्छ। र यी प्रकारहरूले बायोलोजिकल वेदरिङ हुने गर्दछ। अब अर्को प्रोसेस भयो एक्सोजेनिक प्रोसेसमा अरू एउटा भयो इरोजन। इरोजन भनेको चाहिँ wearing away of the weathered material. Weathered मेटेरियलहरू जब एकै ठाउँमा टुक्रियो, त्यहाँपछि त्यसलाई अन्यत्र अलिकति सारिन्छ, त्यसलाई भनिन्छ इरोजन। इरोजनलाई के केले गर्दछ त भन्दाखेरि रनिङ वाटर, विन्डहरूले इरोजनलाई बढावा दिन्छ। अनि त्यसलाई निकै टाढासम्म क्यारी गरेर लगियो र अन्यत्र कहीँ लगेर त्यसलाई थुपारियो भने त्यो क्यारी गर्ने लोड भनेको चाहिँ जुन चाहिँ टुक्राएर राखेको जुन चाहिँ ढुङ्गा, माटो, बलौटो जे पनि हुन्छ त्यसलाई लोड भनिन्छ। जेनरली लोड चाहिँ रिभर रनिङ वाटरमा विशेष गरी प्रयोग हुन्छ र त्यो टुक्रिएको चिजहरूलाई जब क्यारी गरेर अन्यत्र लगेर थुपारिन्छ त्यसलाई भनिन्छ ट्रान्सपोर्टेसन। अरू एउटा टर्म युज हुन्छ that is called denudation. त्यो डेनुडेसन भनेको चाहिँ एउटा ल्याटिन वर्ड डेनुडेयरबाट लिएको हो। डेनुडेयर भनेको चाहिँ स्ट्राइप अफ अथवा अनकभर गर्नु, अर्थात् माथिबाट हटाउनु। यो चाहिँ एउटा अम्ब्रेला टर्म हो, एउटा ठुलो एउटा टर्म हो जसमा वेदरिङलाई पनि इन्क्लुड गरिन्छ, इरोजनलाई गरिन्छ, ट्रान्सपोर्टेसनलाई गरिन्छ, डिपोजिसनलाई गरिन्छ अनि साथै मास वेस्टिङलाई पनि त्यसमा डेनुडेसनमा इन्क्लुड गरिन्छ। मास वेस्टिङ भनेको चाहिँ के हो भने जब कुनै पनि वेदर चिजहरू या पृथ्वीको कुनै पनि एउटा मास, ढुङ्गा, बलौटो, माटो जे पनि हुन्छ, त्यो चाहिँ जब ग्रेभिटेसनल पुलको कारण एक ठाउँबाट अर्को ठाउँमा सर्ने गर्दछ त्यति बेर त्यसलाई भनिन्छ मास वेस्टिङ। मास वेस्टिङको लागि चाहिँ ग्रेभिटेसनल पुल एउटा इम्पोर्टेन्ट फ्याक्टर, त्यही नै हो सोल फ्याक्टर। त्यसै पानीले बगाएर लग्यो, that is not mass wasting, तर जुन चाहिँ ग्रेभिटेसनल पुलले गरेर एउटा ठाउँबाट अर्को ठाउँमा वेदर मटेरियलहरू सर्ने गर्दछ त्यसलाई भनिन्छ मास वेस्टिङ। र हामीहरूले देखिआएको सबैभन्दा कमन मास वेस्टिङ हो ल्यान्डस्लाइड, पहिरो जानु, यो एउटा मास वेस्टिङ हो। हामीलाई थाहा हुँदैन कति बेर त्यो माथिबाट ल्यान्डस्लाइड हुन्छ। भर्खरै पनि पहाडी भेगमा दुखद घटना भयो दुर्गा पूजाको टाइममा, त्यो पनि एउटा मड फ्लो भएको थियो, काहीँ काहीँ ल्यान्डस्लाइड भयो, काहीँ मड फ्लो भयो धेरै ठाउँमा, त्यो पनि जम्मै मास वेस्टिङकै एउटा एउटा प्रकार हो। अब के के फिचर्सहरू बनिन्छन् त वेदरिङ इरोजनहरूले गरेर भन्दाखेरि सबभन्दा पहिले बनिन्छ एक्सफोलिएसन डोम्स। एक्सफोलिएसन डोम्स भनेको चाहिँ कहिलेकाहीँ वेदरिङ भएर चाहिँ यसरी चिल्लो एउटा गोलो आकृतिको एउटा पहाड बनिन्छ, माथिबाट बिस्तारो बिस्तारो पत्रै पत्रा, प्याजको बोक्रा तासे जसरी पत्रै पत्राहरू रक्सहरू माथिको लेयरहरू सर्दै गयो भने यस प्रकारको डोम स्ट्रक्चरहरू एक्सपोज हुन्छ, त्यसलाई भनिन्छ exfoliation dome. Talus slope. Talus slope भनेको चाहिँ पहाडको फेदीमा भएको एउटा ढुङ्गा, माटो, बलौटोको एउटा थुप्रो हो, त्यसलाई भनिन्छ टेलस स्लोप। यो क्षेत्रमा छ। अनि कार्स्ट ल्यान्डफर्म, कार्स्ट टोपोग्राफी भनेको चाहिँ चुनढुङ्गा भएको ठाउँमा, लाइमस्टोन एरियामा जहाँनिर पानीको सल्युसन एक्सन सबैभन्दा धेरै हुन्छ हो, त्यस्तो ठाउँमा यस्तो स्टेलेक्टाइट, स्टेलेगमाइट, पिलर्सहरू, त्यस्तो खालको विभिन्न स्ट्रक्चरहरू, केभ्सहरू, यो एउटा केभभित्र भएको स्टेलेक्टाइट एन्ड स्टेलेगमाइट हो। यो स्ट्रक्चरहरू जम्मैलाई कम्बाइन्ड स्ट्रक्चरलाई भनिन्छ कार्स्ट टोपोग्राफी। अनि वेदरिङ भयो भने मात्रै त्यहाँबाट मात्रै सोइल फर्मेसन हुन्छ। अनि केमिकल एक्सनहरू हुँदाखेरि यस्तो हनीकम टाइपको स्ट्रक्चरहरू बनिन्छ। अब नेक्स्ट आउँछ सोइल फर्मिङ प्रोसेस। सोइल भनेको चाहिँ के हो त? माटो भनेको चाहिँ यो एउटा ल्याटिन वर्ड सोलमबाट लिएको हो। सोलम भनेको चाहिँ फ्लोर, अर्थात् भुइँमा भएको चिज जसले चाहिँ हामीहरूको भूमि भाग, भुइँको भाग ढाकेको छ, त्यसलाई भनिन्छ सोइल। र सोइल साइन्टिस्टलाई भनिन्छ पेडोलोजिस्ट, जसले माटोको बारेमा स्टडी गर्दछ तिनीहरूलाई भनिन्छ पेडोलोजिस्ट। सोइल जेनेसिस कसरी कसरी माटो बनिन्छ त भन्दाखेरि माटो बनिने कतिपय स्टेप बाई स्टेप प्रोसिड्युरहरू छन्। जस्तै पहिला फर्स्ट स्टेप सोइल फर्मेसनको हो वेदरिङ अफ रक। जब ढुङ्गा जब टुक्रिन्छ, वेदरिङ जब हुन्छ, that may be physical weathering, chemical weathering, biological weathering, जब त्यो टुक्रिन्छ, टुक्रिएर चाहिँ त्यो त्यहाँनिर जुन चाहिँ ढुङ्गा, माटो, बलौटो जुन चाहिँ टुक्रिएर रहन्छ, बनिएको हुन्छ, त्यसलाई भनिन्छ रेगोलिथ। तर रेगोलिथ भनेको चाहिँ सोइल होइन। रेगोलिथमा के हुन्छ भने बिस्तारै त्यहाँनिर ह्युमस एड हुन्छ। ह्युमस चाहिँ डेड अर्ग्यानिक म्याटर्स हो, प्लान्ट्स एन्ड एनिमल्सको जुन चाहिँ डेड पार्ट हो, त्यो चाहिँ बिस्तारै बिस्तारै सडेर ह्युमस बनिन्छ। ह्युमस बनिएपछि सोइलमा एउटा डार्क कलर आउँछ र रेगोलिथमा जब ह्युमस आउँछ त्यति बेर मात्रै ह्युमस सँगसँगै मिनरल्सहरू पनि कतिपय त्यहाँनिर एड हुन्छन्। जस्तै अब अर्ग्यानिक म्याटरहरू डिकम्पोज हुँदै जाँदाखेरि त्यहाँबाट डिनाइट्रिफाइङ ब्याक्टेरियाले त्यसलाई त्यहाँनिर नाइट्रोजन पनि त्यो ह्युमसमा मिक्स गर्छ। त्यसको बारेमा हामीहरूले बायोजियोकेमिकल साइकलमा डिटेल्समा पढेका छौँ अथवा पढ्नेवाला छौँ। र ह्युमिफिकेसन भनिन्छ जब ह्युमस एड हुन्छ, अनि जब मिनरल्सहरू एड हुन्छ मिनरलाइजेसन हुन्छ, र जब ह्युमस मिनरल्सहरू एड हुन्छ रेगोलिथमा त्यति बेर मात्रै त्यसलाई सोइल भनिन्छ। नभएदेखि चाहिँ त्यो ढुङ्गाको जुन चाहिँ टुक्रिएको थुप्रो हो त्यसलाई चाहिँ रेगोलिथ मात्रै भनिन्छ। अनि अरू एउटा प्रोसेस, दुईटा प्रोसेस साइमल्टेनियसली हुन्छ एकैचोटि, एउटा हो एलुभिएसन, अर्को हो इलुभिएसन। एलुभिएसन भनेको चाहिँ के हो भने माथिको लेयरबाट जब सल्युबल मिनरल्सहरू परेको पानीमा डिजल्भ भएर तल आउँछ, माथिबाट जब तल सर्छ माथिको लेयरमा एलुभिएसन भएको भनिन्छ, अनि मुनिको लेयरमा आएर त्यो थुप्रिन्छ, त्यसलाई भनिन्छ इलुभिएसन भएको। अर्थात् लेयर अफ एलुभिएसन माथिको लेयर, लेयर अफ इलुभिएसन तलको लेयर। त्यहाँबाट अरू एउटा हुन्छ podzolization and laterization. Heavy rainfall भएको ठाउँमा जहाँनिर आइरन कन्टेन्ट रक्समा हुन्छ हो त्यो ठाउँमा चाहिँ अरू सल्युबल मिनरल्सहरू लिचिङ हुन्छ, त्यसरी माथिदेखि मुनिसम्म आएर तलको लेयरमा जम्मा हुन्छ, अनि माथिपट्टि आइरन कन्टेन्ट भएको एउटा फर्टिलिटी एकदमै कम्ती भएको एउटा सोइल टाइप त्यहाँनिर डेभलप हुन्छ, त्यसलाई लेटराइजेसन भनिन्छ। अनि ग्लेजेसनमा चाहिँ के हुन्छ भने कतिपय ब्याक्टेरियाले वाटर लग्ड एरियामा क्यापिलरी एक्सनको तहत काम गर्छन्, त्यसलाई ग्लेजेसन भन्छ। अनि मरुभूमि क्षेत्रमा, डेजर्ट एरियामा, सुक्खा ठाउँमा सेलेनाइजेसन हुन्छ। एक्सेसिभ इभापोरेसन भएपछि माटाको मुनि भएको जुन चाहिँ मिनरल्सहरू हुन्छ, सल्ट हुन्छ, सोल्युबल सल्ट, त्यो चाहिँ माथिपट्टि आउँछ, पानी इभापोरेट भएर जान्छ र माथिकै लेयरमा सल्ट एक्युमुलेसन हुन्छ, त्यसलाई भनिन्छ सेलेनाइजेसन। अब आउँछ सोइल फर्मिङ फ्याक्टर्स। विशेष त पाँचवटा फ्याक्टरले सोइल फर्म गर्नमा मद्दत गर्छ अथवा कन्ट्रोल गर्दछ। सबभन्दा पहिल्यै हो प्यारेन्ट मेटेरियल। हामीले अघि नै पढ्यौँ, रक्स ढुङ्गा टुक्रिएर चाहिँ अनि त्यहाँनिर ह्युमस एड भएपछि त्यहाँबाट सोइल बनिन्छ। भनेपछि प्यारेन्ट मेटेरियलले इम्पोर्टेन्ट रोल त्यहाँ प्ले गर्दछ, किनभने कुन प्रकारको प्यारेन्ट मेटेरियल छ त्यही अनुसारको त्यो मेटेरियल, त्यो प्यारेन्ट रकमा भएको जुन चाहिँ मिनरल्सहरू हुन्छ त्यही नै त्यहाँ माथि बनिएको सोइलमा रहेको हुन्छ र प्यारेन्ट मेटेरियलले त्यो सोइलको क्वालिटी निर्भर गर्दछ। अर्को हुन्छ क्लाइमेट। कुन प्रकारको क्लाइमेट छ, विभिन्न प्रकारको क्लाइमेटमा सोइल बनिने विभिन्न रेट अथवा विभिन्न प्रकारले सोइल बनिन्छ। जस्तै अघि नै हामीले योभन्दा अघिल्लोमै कुरा गर्यौँ, हेभी रेनफल हुने ठाउँमा लेटराइजेसन हुन्छ भने कम्ती रेनफल एकदमै नहुने ठाउँमा सेलेनाइजेसन हुन्छ, वाटर लग एरियामा ग्लेजेसन हुन्छ। भनेपछि अलग अलग क्लाइमेटिक रिजनमा अलग अलग प्रकारको सोइल फर्मेसन हुन्छ अथवा rate of formation of the soil पनि अलग अलग रहन्छ। कसरी भन्दाखेरि चाहिँ जस्तै अब जहाँनिर हेभी रेनफल र हाई टेम्परेचर हुन्छ त्यहाँनिर सोइल फर्मिङ प्रोसेस छिटो हुन्छ, किनभने धेरै ह्युमस त्यहाँनिर डेभलप हुन्छ, वाटर एभाइलेबिलिटी धेरै हुन्छ, त्यही भएर हरेक खालको सोइल फर्मिङ प्रोसेसहरू पनि त्यहाँनिर कार्यकर भइरहेका हुन्छ। तर ड्राई क्लाइमेटिक एरिया अथवा जहाँनिर सधैँ नै बरफले ढाकेको हुन्छ। एकदमै मेरु अञ्चल पोलर रिजनमा सोइल फर्मिङ प्रोसेस ढिलो हुन्छ, किनभने वर्षको 6-7 महिना, 7-8 महिना या त सधैँ नै त्यहाँनिर बरफले ढाकिराखेको हुन्छ। अर्को हुन्छ टोपोग्राफी। टोपोग्राफी अरू एउटा हो टोपोग्राफी अथवा ल्यान्ड फर्म। कुन प्रकारको टोपोग्राफीमा कस्तो प्रकारको सोइल बनिन्छ। जस्तै पहाडी क्षेत्रमा सोइल को लेयरहरू मजाले डेभलप भएको हुँदैन, किनभने बनिसक्दाखेरि नै पहाडको ढलानबाट त्यो मास वेस्टिङ हुन सक्छ या त पानीले, परेको पानीले त्यसलाई बगाएर लान सक्छ। तर समभूमि क्षेत्रमा, समतल एरियामा चाहिँ सोइल फर्मेसन एकदम छिटो हुन्छ, राम्रो हुन्छ र सबै लेयरहरू त्यहाँनिर डेभलप भइसकेका हुन्छन्। अरू एउटा हो प्लान्ट्स एन्ड एनिमल्स। हामीले अघि नै वेदरिङमा हामीले डिस्कस गर्यौँ, जहाँ धेरै प्लान्ट्स र एनिमल्सहरू हुन्छन् त्यहाँनिर एक त बायोलोजिकल वेदरिङहरू छिटो हुन्छ र सोइल फर्मिङ प्रोसेस छिटो हुन जान्छ। साथै प्लान्ट्स र एनिमल्सहरू भए ठाउँमा ह्युमस फर्मेसन पनि राम्रो हुन्छ र सोइलको क्वालिटी निकै राम्रो भएको हुन्छ। अनि जहाँनिर प्लान्ट्स एनिमल्सहरू कम्ती हुन्छन् त्यहाँनिर सोइलको क्वालिटी पनि नराम्रो हुन्छ। जस्तै हामीले जस्तै मनसुन एरिया इन्डियाको हामीले हेर्नु भने मनसुन एरियाको सोइल र हामीले डेजर्ट एरिया राजस्थानको हामीले सोइल टाइपलाई हामीले हेर्नु हो भने दुईटा डिफरेन्स हामीले स्पष्ट रूपमा हामीलाई थाहा हुन्छ। अनि अर्को हो टाइम। टाइम एउटा ठुलो फ्याक्टर हो, किनभने यी जम्मै जम्मै फ्याक्टरहरूलाई कम्बाइन गर्दाखेरि सोइल बनिने टाइम कति समय अवधिमा एउटा लेयर अफ सोइल बनिन्छ त्यो चाहिँ त्यसमाथि निर्भर गर्दछ। अर्थात् कस्तो प्रकारको पेरेन्ट मेटेरियल छ, एकदम आग्नेय शिला छ भने, इग्नियस रक छ भने त्यो टुक्रिन पनि निकै टाइम लाग्छ। त्यति बेर फेरि टाइमको एउटा त्यहाँनिर एउटा कन्सटेन्ट आयो। टोपोग्राफी, समतल भूमिमा समभूमिमा एकचोटि सोइल बनियो भने त्यहाँमाथि ह्युमसहरू एड हुँदै जान्छ, तर हिली एरियामा सोइल बनियो भने पनि फेरि बगाएर लान्छ, फेरि त्यहाँ नयाँ तरिकाले सोइल बनिन थाल्छ, अर्थात् त्यहाँनिर धेरै समय लाग्छ। क्लाइमेट, बायोटा अथवा प्लान्ट्स एन्ड एनिमल्स सबै नै अल्टिमेटली सबैले नै कति टाइम लिन्छ र टाइम एउटा ठुलो फ्याक्टर हो। एउटा अध्ययनमा भनिएको छ 1 या 2 सेन्टिमिटरको सोइल बनिनलाई कहिलेकाहीँ 2 सेन्टिमिटरको सोइल बनिन 200 देखि 1000 वर्षसम्म लागेको अध्ययनमा पाइएको छ। ती चाहिँ कसरी त्यत्रो टाइम चाहिँ किन भन्दाखेरि यी अरू फ्याक्टरहरूमाथि डिपेन्ड गरेर समय निर्भर गर्दछ। अब यो हो सोइल प्रोफाइल डेभलपमेन्ट। प्रोफाइल भनेको चाहिँ होराइजन, लेयर। प्रोफाइल भनेको अलग अलग लेयरको कसरी त्यहाँनिर लेआउट गरेको छ। अगर हामीले कुनै एउटा ठाउँको माटोलाई माथिदेखि मुनिसम्म अर्थात् बेडरक जुन चाहिँ नटुक्रिएको ढुङ्गा छ त्यहाँसम्म अगर हामीले ठाडो हामीले एउटा कट गर्यौँ भने त्यहाँनिर हामीले विभिन्न यस प्रकारको लेयरहरू देख्न सक्दछौँ जसको अलग अलग विशेषता हुन्छ, त्यसलाई भनिन्छ सोइल प्रोफाइल र एउटा एउटा लेयरलाई भनिन्छ सोइल होराइजन। सबैभन्दा माथि छ ओ होराइजन। ओ होराइजन भनेको चाहिँ अर्ग्यानिक म्याटर अर्थात् ह्युमसहरू भएको जुन चाहिँ लेयर हुन्छ त्यसलाई भनिन्छ ओ होराइजन। अनि होराइजन ए टप सोइल, कसैले ए बी सी डी त्यसरी पनि भन्छ। अलग अलग पेडोलोजिस्टहरूले अलग अलग तरिकाले यसलाई मतलब नामाकरण गरेका छन्, तर क्यारेक्टरिस्टिक्स चाहिँ सबैको एउटै हो। होराइजन ए टप सोइल जुन चाहिँ सबैभन्दा माथिको सोइल लेयर हो। बी होराइजन सब सोइल, त्यसदेखि मुनिको अर्थात् एलुभिएसन इलुभिएसनको लेयर अघि नै हामीले भन्यौँ हो, त्यस्तो लेयर हुन्छ। सब सोइल चाहिँ त्यहाँदेखि मुनिको हुन्छ, अर्थात् वेदर्ड रक र टप सोइलको बिचको लेयर हुन्छ। यहाँनिर म्याक्सिमम मिनरल्सहरू आएर जम्मा भएका हुन्छन्। त्यहाँबाट सी होराइजन हुन्छ जुन चाहिँ वेदर्ड प्यारेन्ट रक, जुन चाहिँ प्यारेन्ट रक हुन्छ जहाँबाट जुन चाहिँ ढुङ्गाहरू टुक्रिएर सोइल बनिएको हुन्छ त्यो आएर जहाँनिर मिलेको हुन्छ त्यो चाहिँ हो वेदर्ड पेरेन्ट रकको लेयर हो, सी होराइजन। अनि होराइजन are यो चाहिँ हो बेड रक, अर्थात् यो चाहिँ इन्ट्याक्ट भएको रक, यो चाहिँ टुक्रिएको छैन, यो चाहिँ ओरिजिनल जुन चाहिँ ढुङ्गा हो त्यो चाहिँ हो बेड रक। र ह्युमस अथवा अर्ग्यानिक लेयर Top soil, sub soil, parent rock र बेड रक, यिनै प्रकारका होराइजनहरू त्यहाँनिर देख्न पाइन्छ। अब नेक्स्ट टपिक हो soil erosion and degradation. Soil erosion भनेको चाहिँ के हो भन्दाखेरि माथिको जुन चाहिँ टप सोइल छ, अहिले हामीले होराइजनमा गऱ्यौँ, जुन चाहिँ टप सोइल छ, विभिन्न कारणहरूले गरेर जुन चाहिँ टप सोइललाई रिमुभ गरिन्छ त्यसलाई भनिन्छ सोइल इरोजन। धेरै सोइल इरोजन भयो भने त्यो सोइललाई डिग्रेड भएको सोइल, सोइल डिग्रेडेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि जहाँ धेरै इरोजन हुन्छ त्यही नै सोइल डिग्रेडेसन हुन्छ। र यसको के के एजेन्टहरूले त्यहाँनिर काम गर्दछ सोइल इरोजनमा भन्दा मेनली रनिङ वाटर, परेको पानी वृष्टिपातले गरेर माथिबाट कहीँबाट पनि सोइललाई इरोड गरेर लान्छ, त्यो एउटा ठुलो एजेन्ट हो। विशेष गरी हाम्रो भारतवर्ष जुन चाहिँ ट्रपिकल मनसुन एरियामा हामी छौँ, हामी मनसुन क्लाइमेटिक रिजनमा भएको ठाउँहरूमा चाहिँ रनिङ वाटरले एकदमै इम्पोर्टेन्ट रोल एउटा प्ले गर्दछ। अर्को एजेन्ट हो विन्ड, जहाँनिर रुखपातहरू कम्ती हुन्छ, विशेष गरी arid and semi arid area, desert र त्यसको वरपरको क्षेत्रहरूमा विन्ड एकदमै ठुलो एजेन्ट हो। अनि ह्युमन एक्टिभिटी, हामी त सधैँ छौँ, हामीले त सबैपट्टि हाम्रो सुविधाको लागि हामी जति कामहरू पनि गर्दछौँ, धेरै कामहरूले, सबैले होइन, धेरै कामहरूले चाहिँ सोइल इरोजन हुनमा मद्दत गर्दछ। सोइल इरोजन कस्तो कस्तो प्रकारले हुन्छ त भन्दाखेरि सिट इरोजन एउटा हो, कागजको पन्ना पन्ना जस्तो पातलो लेयर, जब यो पन्ना जस्तो खालको भएको इरोजन हामीहरूले आँखाले देख्न चाहिँ सक्दैनौँ, तर यसले बिस्तारो प्रकारले नजानिदो प्रकारले सोइल इरोजन गर्दछ। उदाहरण स्वरूप परेको पानी, वृष्टिपातको पानीले के गर्छ भने माटाको माथिको एउटा लेयर, सानो सानो मसिनो मसिनो जुन चाहिँ सोइल पार्टिकल्स छ, त्यो सोइल पार्टिकललाई चाहिँ बिस्तारो त्यसलाई रोल गर्दै लिएर जान्छ। हामीले अगर परेको पानीको कहीँ एउटा अब्स्ट्रक्सन हामीले राख्नु हो भने ठुलो पानी परेपछि खुल्ला क्षेत्रमा त्यहाँनिर गएर अलिकति माटो जम्मा भएको हुन्छ, त्यो चाहिँ हो सिट इरोजन। यो चाहिँ कागजको पन्ना जसरी नै माथिको पातलो लेयर एउटा त्यसलाई इरोड गरेर लान्छ। अर्को हो रिल इरोजन, जहाँनिर साना साना यस्ता खालका खाल्डाहरू, खाडलहरू खनेर त्यहाँनिरबाट पानीले भित्रभित्र भित्रभित्र खोल्दै खोल्दै त्यसरी बगेर गएको हुन्छ, त्यो हो रिल इरोजन। रिल इरोजन नै अझै धेरै ठुलो ठुलो खाल्डाहरू बनियो भने त्यसलाई भनिन्छ गली इरोजन। अनि लाइमस्टोन एरियाहरूमा के हुन्छ भने सोल्युबल रकहरूलाई पानीले डिजल्भ गरेर त्यहाँनिर टनेलहरू, गुफाहरू बनाएका हुन्छन्, जुनै अलिक साना साना गुफादेखि निकै ठुला मान्छेहरू पस्न सकिने टनलहरू पनि हुन्छन्, त्यस्तो हो टनेल इरोजन। टनेल इरोजन पनि भएको हुन्छ। र यो भयो विभिन्न प्रकारका सोइल इरोजन। अब इरोजन भयो भने हामीले हाम्रो लागि सोइल चाहिँ एउटा इम्पोर्टेन्ट रिसोर्स हो, त्यही भएर सोइललाई हामीले कन्जर्भ गर्नुपर्छ, हामीले त्यसलाई बचाउ गर्नुपर्छ। कसरी हामीले त्यसको संरक्षण गर्नु भन्दाखेरि कतिपय तरिकाहरू छन्, जस्तै crop rotation and cover crop. हामीले अगर माटोलाई हामीले डिग्रेडेसन हुनबाट बचाउनु हो भने हामीले क्रप रोटेसन गर्नुपर्छ। क्रप रोटेसन गर्नुपछि चाहिँ के विशेषता छ भनेदेखि, के कारणले क्रप रोटेसन गरिन्छ भने हामीले एउटै माटोमा वर्षेनी एकै प्रकारको खेती गर्यौँ भने त्यो पर्टिकुलर प्लान्टले चाहिँ एकै प्रकारको मिनरलहरू सोइलबाट लिन्छ। र हामीले एक वर्ष धान गर्यौँ, फेरि गहुँ गर्यौँ, फेरि लेग्युमिनस प्लान्ट्सहरू गर्यौँ, अर्थात् चना मटर जातीय गर्यौँ, जसको जरामा राइजोबियम ब्याक्टेरियाको सानो सानो नोड्युल्सहरू हुन्छ र त्यसले चाहिँ एटमोस्फियरमा भएको नाइट्रोजनलाई फिक्स गर्दछ। र त्यसरी हामीले क्रप रोटेसन गर्यौँ, बिचमा एकचोटि लेगुमिनस प्लान्ट पनि लिएर भने त्यसले चाहिँ माटाको उर्वरता, सोइल फर्टिलिटी बढाउँछ। अर्को भयो मल्चिङ। मल्चिङ भनेको चाहिँ कस्तो हो भने खेतीको कुनै पनि हामीले खेत बिरुवाहरू रोप्यौँ, त्यसको बिचमा यस्तो पराल या काठको टुक्राहरू या त केही पनि चिजले हामीले माटोलाई ढाकिदियौँ भनेदेखि त्यो माटो इरोड भएर जान पाउँदैन। That is mulching. Contour ploughing and terracing. Contour भनेको एउटा एउटा कन्टोर भनेको कन्टोर लाइन भनिन्छ एउटा, त्यो हो एउटा इमेजिनेरी लाइन जसले एउटै अल्टिच्युडको एरियाहरूलाई म्यापमा जोड्दछ। अर्थात् हामीले पहाडी क्षेत्रहरूमा यसरी हामीले एउटै अल्टिच्युड भएको क्षेत्रमा यस्तो खालको टेरेस जस्तो बनाएर अनि त्यहाँनिर खेती गर्यौँ भने यसले पनि हामीलाई धेरै हदसम्म सोइल इरोजन हुनबाट बचाउँछ।
अर्को हो ट्रेन्चिङ। ट्रेन्चिङ भनेको चाहिँ यसरी खाडल खनेर हामीले बिचमा पानी र अलिकति बगेर आएको माटोहरूलाई जम्मा गर्यौँ, अनि फेरि हामीले त्यो पानी छेउछेउको अरू खेतमा हामीले युज गर्यौँ, अनि त्यो माटोलाई फेरि हामीले त्यहीँनिर नै छरिदियौँ भने त्यसरी पनि हामीले सोइल इरोजनलाई रोक्न सक्दछौँ। अर्को हो अर्ग्यानिक फर्टिलाइजर एन्ड कम्पोस्ट। हामीले कम्पोस्टहरू, भर्मी कम्पोस्ट, कम्पोस्टहरू बनाएर अगर हामीले केमिकल फर्टिलाइजर युज नगरेर अर्ग्यानिक फर्टिलाइजर युज गर्यौँ भने त्यति बेर पनि हामीले सोइलको डिग्रेडेसन हुनबाट हामीले बचाउन सक्छौँ, हामीले सोइललाई कन्जर्भेसन गर्न सक्छौँ। एफोरेस्टेसन, यो त सोइल कन्जर्भेसनको सबैभन्दा राम्रो उपाय हो। जति हामीले रुखपात रोप्दछौँ त्यति नै रुखको जराहरूले माटोलाई पक्रिन्छ, त्यति नै त्यसले इरोजन हुनबाट बचाउँछ। अनि जहाँनिर एकदमै धेरै हावा लाग्दछ त्यहाँनिर विन्ड ब्रेक अथवा सेल्टर बेल्ट्सहरू लगाइन्छ। जस्तै हावा लाग्ने ठाउँमा त्यो हावाको डाइरेक्सनमा यतापट्टिबाट हावा चल्ने छ भने त्यहाँनिर लाइनमा यसरी लेयर्समा लाइनमा रुखहरू रोपिन्छ, जसले गरेर त्यो हावाको गतिलाई यसले अलिकति कम्ती गर्छ र यो साइडको एग्रिकल्चरल ल्यान्डमा बचाउन सकिन्छ। र त्यस्तो खालको सिस्टमले पनि हामीले सोइललाई कन्जर्भेसन गर्न सक्दछौँ। सोइल म्यानेजमेन्ट कन्जर्भेसनसँगै हामीले के के म्यानेज गर्नुपर्छ सोइलको भन्दाखेरि पहिलो त हो हामीले फर्टिलिटी, सोइलको उर्वरता हामीले मेन्टेन गरेर राख्नु पर्दछ, किनभने अनुर्वर माटोमा केही पनि खाद्य शस्यहरू उत्पादन गर्न सक्दैनौँ। त्यो हामीले कसरी गर्छौँ त? फर्टिलिटी मेन्टेन गर्नको लागि हामीले विभिन्न प्रकारको केमिकल फर्टिलाइजरहरू युज गर्ने गर्दछौँ, तर त्यसको हामीले युज कम्ती गरेर सस्टेनेबल एग्रिकल्चर हामीले प्र्याक्टिस गर्यौँ भनेदेखि हामीले अर्ग्यानिक फार्मिङ गर्यौँ, विभिन्न प्रकारका सस्टेनेबल एग्रिकल्चरल प्र्याक्टिसहरू हुन्छन्, जस्तै चना मटर जातीय चिजहरू हामीले क्रप रोटेसनको एउटा क्रप हामीले कुनै वर्ष हामीले बिचबिचमा त्यसलाई हामीले रोप्यौँ, त्यहाँबाट हामीले अरू कतिपय बायो फर्टिलाइजरहरू युज गर्यौँ। त्यस्तो गर्दै गयौँ भने हामीले विशेष गरी सोइललाई हामीले म्यानेज गर्न सक्दछौँ। त्यसै गरी केमिकल युज कम्ती गऱ्यौँ, अर्ग्यानिक फार्मिङ गऱ्यौँ, अनि इरिगेसन पनि हामीले म्यानेज गऱ्यौँ। इरिगेसन गर्दाखेरि पहिला पहिला हामीले कनाल इरिगेसनहरू धेरै गर्ने गर्दथ्यौँ, अचेलभरि ड्रिप इरिगेसनहरू हुन्छ, ड्रिप इरिगेसन, स्प्रिङ्कलर इरिगेसन हुन्छ, जहाँनिर थोरै थोरै मात्रामा त्यो पर्टिकुलर एरियामा पानीहरू चाहिने हुन्छ। त्यस्तो ठाउँमा विभिन्न प्रकारको नयाँ नयाँ इरिगेसनको तरिकाहरू अपनाएर पनि हामीले सोइललाई सुरक्षित राख्न सक्दछौँ। र सोइल र एक्सोजेनिक प्रोसेसको बारेमा हामीले सिलेबस अनुसार जाँदाखेरि यति नै चिज हामीले अहिलेसम्म डिस्कस गर्यौँ र तिमीहरूले आशा छ तिमीहरूले यसलाई बुझ्यौ होला। धन्यवाद।